आदरणीय पत्रकार मित्रहरू नमस्कार। जिल्ला एथलेटिक्स सङ्घ कास्कीले एथलेटिक्स खेलाडीहरूको खेल स्तर र उन्नतिका लागि नियमित रूपमा निःशुल्क प्रशिक्षण गर्दै आएको यहाँहरूलाई अवगत नै छ। गण्डकी प्रदेशको इतिहासमै पोखरामा पहिलो पटक गत वर्ष 2081 चैत्र 29 र 30 गते आयोजना गरिएको प्रथम संस्करणको Pokhara open athletics meet 2025 सफलतापूर्वक सम्पन्न गरे लगत्तै पोखरामा एथलेटिक्स सङ्घ कास्कीले आयोजना एथलेटिक्स सङ्घ कास्कीको आयोजनामा पहिलोपटक पोखरा 10K सडक दौड प्रतियोगिता आयोजना हुन गइरहेको छ। खेलकुद मार्फत स्वास्थ्य र पर्यटनलाई एकसाथ प्रवर्धन गर्ने उद्देश्यका साथ यो प्रतियोगिता यही मिति 2082 कार्तिक 29 गते शनिबार बिहान पोखरामा सम्पन्न हुनेछ। यस प्रतियोगिताको टाइटल स्पोन्सरको रूपमा Agro Thai food private limited नेपालको प्रडक्ट एक्सट्रिम एनर्जी ड्रिङ्क रहेको छ। साथै सोल्टी वाटर यस प्रतियोगिताको आधिकारिक हाइड्रेसन पार्टनरको रूपमा रहनेछ। पोखरा 10K मुख्य उद्देश्य पोखरा सहरमा खेलकुद मार्फत स्वास्थ्यप्रति जागरुकता, महिलाहरूको खेलकुदमा सहभागिता, एथलेटिक्समा नयाँ प्रतिभाको पहिचान र पोखराको पर्यटन प्रवर्धन गर्नु हो। प्रतियोगितामा स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका धावकहरूको सहभागिता रहनेछ। यस सडक दौड प्रतियोगितामा मुख्य दुई विधा रहेका छन्, जसमा open man and woman 10 kilometre Kaski जिल्लाभित्रका विद्यार्थीहरूका लागि विद्यालय स्तरीय boys and girls 5 kilometre दौड समावेश गरिएको छ। साथै रन फर फनको लागि 5 किलोमिटर मेन एन्ड वुमन रहेको छ। मेन एन्ड वुमन 10 km उत्कृष्ट 5जना विजेताहरूलाई नगद रु 20,000, 15,000, 10,000, 7,000 र 5,000 प्रदान गरिनेछ भने विद्यालय स्तरका उत्कृष्ट 5जना विजेताहरूलाई नगद रु 10,000, 7,000, 5,000, 3,000 र 2,000 रुपियाँ प्रदान गरिनेछ। साथै पोखराका स्थानीय धावकको हौसलाको लागि मेन्स एन्ड वुमन 10 km दुवै विधामा पोखरा च्याम्पियन भनेर उत्कृष्ट 3जनालाई नगद रु 5,000, 3,000 र 2,000 प्रदान गरिनेछ र चारै विधाका टप 25 फिनिसर्सहरूले स्पेसल गिफ्ट ह्याम्पर प्राप्त गर्नेछन्। साथै दौड पुरा गर्ने सबै धावकहरूलाई फिनिसर्स मेडल प्रदान गरिनेछ। प्रतियोगिता सम्पन्न गर्न अनुमानित 15 लाख रुपियाँ खर्च हुनेछ। प्रतियोगितामा नेपालभरका खेलाडीहरूले कुनै पनि विभागीय क्लब, प्रदेश, जिल्ला, सङ्घ संस्था, विद्यालय, विश्वविद्यालय साथै व्यक्तिगत पनि नाम दर्ता गरी सहभागिता जनाउन सकिनेछ। धन्यवाद।
सहभागी हुन्छन्, संस्थागत हो कि व्यक्तिगत रूपमा सहभागी
व्यक्तिगत पनि हुन पाइने, संस्थागत पनि आउन पाइनेछ। कोटा हिजो हामी 25 गते नै पुरा भइसकेको छ। नेपाल प्रहरीबाट 22 जनाको छ, अहिलेसम्म इन्ट्री आएको छैन,
अहिले छैन।
आउँछन् है।
सशस्त्र आर्मीको चाहिँ इन्ट्री छ।
कुनै गैर आवासीय नेपालीको पनि सहभागिता
अहिलेसम्म गैर आवश्यक छैन।
अहिलेसम्म छैन।
हाम्रो यो नितान्त
हाम्रो यो पहिलो प्रयास हो। अब
जस्तो भनौँ न कास्कीकै अथवा पोखरा इच्छुक हुन्छ नि त दौडिन आउनलाई, उहाँहरू पनि कुनै आउनु भएको छ कि त्यस्तो?
मलाई त्यो जानकारीमा छैन, तर हामीसँग चाहिँ म यसरी हो भनेर चाहिँ आउनुभएको छैन।
विद्यालयको सहभागिता
विद्यालयको सहभागिता
विद्यालय सहभागिता हजुर मैले दिइ सकेको।
साधनले चाहिँ समस्या बनाइरहेको छ होइन, ट्राफिक समस्या छ, त्यसलाई तपाईँहरूले न्यूनीकरण गर्नलाई भनौँ न त्यो समस्या नआउनलाई के त्यस्तो सहकार्य समन्वय भएको छ कि छैन, के छ?
महानगरबाट चाहिँ अनुमति लिएर जिल्ला प्रशासन कार्यालय मार्फत जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा पत्राचार गरिसकेका छौँ र उहाँहरूले चाहिँ एक लेभलको सडकमा हामीलाई सहजता भेहिकल कन्ट्रोल गरेर चाहिँ सहयोग गर्छु भन्नुभएको छ। हामीले चिप्स प्रयोग गर्ने भनेको सर्टिफाइड रूपमा मात्रै हो र यो हाम्रो पहिलो प्रयास हो र पहिलो प्रयासमा हामीले चाहिँ चिप्स गरेका छैनौँ।
हो।
भनेदेखि सम्पूर्ण खेलाडीहरूको हामीले इन्सुरेन्स गरेका छौँ है, किनभनेदेखि त्यो खेलाडी त्यही हो त।
ए अहिले त्यो इन्सुरेन्समा के के पर्छ अब, के के छ त्यो इन्सुरेन्स जुन खेलाडीको त गर्नुभयो नि, कति
हजुर हजुर।
घाइते भएको खण्डमा 5 लाखसम्मको पर व्यक्ति इन्सुरेन्सले कभर गर्छ,
उपचार गर्छ सबै खेलाडीको या 1200 जनाकै?
सबै खेलाडीको पुरै। हजुर, यो रङ्गशाला पोखरा रङ्गशालाबाट स्टार्ट भएर यो 5 किलोमिटरको रुट चाहिँ रङ्गशालाबाट सुरु भएर पृथ्वी चोक हुँदै मुस्ताङ चोक, मुस्ताङ चोकबाट ट्याक्सी चोक हुँदै हाम्रो थकाली समाजघर, चोरसाङको पुल हुँदै रङ्गशालाको 6 नम्बर गेटबाट भित्र छिरेर फेरि हामी रङ्गशालाको स्टार्टिङ पोइन्टमै आएर एन्ड गर्छौँ। यो चाहिँ 5 किलोमिटरको भयो। 10को चाहिँ स्टेडियमबाट स्टार्ट भएर पृथ्वी चोक, सभागृह चोक, सिर्जना चोक, 0 किलोमिटर हुँदै हल्लन चोक र हल्लन चोकबाट बाराई चोक, बाराई चोकबाट शहीद चोक, फेरि मुस्ताङ चोक हुँदै त्यही 5 किलोमिटरकै रुटमा गएर जोडिन्छ। रोडको इन तपाईँको चाहिँ आउने भनेको चाहिँ 6 नम्बर गेटबाट।
सजिलो।
10K भनेर मान्छेहरूको ठ्याक्कै जनमानसमा 10K भने के हो भन्ने त्यो भोक्याबुलरी पनि छैन र हामीले चाहिँ एउटा नयाँ मेसेज पनि दिन खोजेको हो। 10K specially design गरिएको भनेको स्कुल लेभलको बच्चाहरूलाई चाहिँ दौडप्रति रुचि गराउने एउटा उद्देश्य र अर्को भनेको सामान्यतया जगिङ वाकिङ गर्ने, मर्निङ वाक गर्ने महानुभावहरूले पनि 10 किलोमिटर 5 किलोमिटर रेगुलर रूपमा दौडिराख्नुहुन्छ उहाँहरूले, उहाँहरूले पनि पुरा गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो 10K भन्ने एउटा कन्सेप्ट चाहिँ लिएर आएको। हाम्रो यो कन्सेप्ट नै वार्षिक रूपमा यसलाई अगाडि लाने भन्ने कन्सेप्ट हो र अहिले हामीले यो पहिलो संस्करण कस्तो हुन्छ त भनेर हामीले चाहिँ एउटा ट्रायल जस्तो गरेका थियौँ र हामीले 1200 जनाको स्लट ओपन गरेकोमा हाम्रो डेडलाइनभन्दा अगाडि नै हाम्रो स्लट पुरा भयो 1200 भनेपछि उल्लेखनीय रूपमा चाहिँ हाम्रो सहभागिता भइसकेको छ। सायद अर्को वर्ष योभन्दा पनि धेरै कोटाको साथमा हामी यसको दोस्रो संस्करण पनि गर्छौँ।
आज हामीले यो हाम्रो ओपन एथलेटिक्स मिटपछि फेरि पोखरामा अर्को एउटा सडक दौड कार्यक्रम 10K Pokhara 10K भनेर चाहिँ जुन अहिले भर्खरै मात्रै सचिवज्यूले यसको विज्ञप्ति पढिसक्नु भएको छ र सचिवज्यूले यो सम्पूर्ण विधामा कति विद्यार्थीहरू यहाँ जम्मा भएको भन्ने कुरा पनि यहाँ बताइसक्नु भएको छ। म समय नलिउँ। र हामी सङ्घ एथलेटिक्स सङ्घले वर्षमा यो दुईवटा खेल, एउटा ट्र्याक एन्ड फिल्ड र एउटा रोड रेस 10K गर्ने चाहिँ उद्देश्य लिएको छ। र यहाँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भनेदेखि हामी यो दुईवटा वर्षमा दुईवटा, यो 6-6 महिनामा वर्ष दुईवटा खेल हामी सदाभरि निरन्तरता दिनेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यसको लागि चाहिँ म सम्पूर्ण पोखरावासी, हाम्रो पत्रकारज्यूहरू लगायत सम्पूर्णलाई हाम्रो खेल सम्पन्न गर्नलाई चाहिँ यहाँहरूको आवश्यकता चाहिन्छ र यहाँहरूको सहयोग चाहिन्छ। यो सम्पूर्णलाई म सहयोगको अपेक्षा गर्दै म मेरो भनाइ आज यहीँ राख्दछु। धन्यवाद। एथलेटिक्स सङ्घ।